GTM Online TV.
Nepal CRS company दुर्गम क्षेत्र विकास कार्यक्रम तेह्रथुम जिल्लामा प्रभावकारी भएको एक कार्यक्रमका वक्ताहरूले बताउनु भएको छ। तेह्रथुमको लालीगुराँस नगरपालिकाको सुङनाम लसुने बजारमा भएको एक कार्यक्रममा वक्ताहरूले नेपाल सीआरएस कम्पनी दुर्गम क्षेत्र विकास कार्यक्रम तेह्रथुम जिल्लामा अत्यन्तै प्रभावकारी भएको बताउनु भएको हो। तेह्रथुम जिल्लाका लालीगुराँस नगरपालिका, मेङलुङ नगरपालिका, फेदाब गाउँपालिका र छत्तर गाउँपालिकामा विगत 2 वर्षदेखि यो कार्यक्रम सञ्चालन भइरहेको छ। कार्यक्रममा लालीगुराँस नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बलराम निरौलाले परिवार नियोजन तथा मातृ शिशु स्वास्थ्यसँग सम्बन्धित आवश्यक वस्तु वा सेवाहरूको पहुँच ग्रामीण तथा दुर्गम क्षेत्रमा बसोबास गर्ने बासिन्दाहरूका लागि यो कार्यक्रम अत्यन्तै प्रभावकारी रहेको बताउनुभयो।
यहाँ छलफल भए। मलाई चाहिँ एकदमै यो मैले गौरव लाग्यो, यो कार्यक्रमको अनुगमन गर्न पाउँदा मलाई एकदमै गौरव लागेको छ। वास्तवमा मैले यहाँ आएर छोटो समयमा सुनेसम्म दुईवटा कुराहरू एकदमै यो पारिवारिक स्वास्थ्य, पर्सनल एउटा व्यक्तिगत स्वास्थ्य सँग सम्बन्धित दुईवटा कुराहरू महत्त्वपूर्ण कुराहरू मलाई यहाँहरूले छलफल गरेको कुरा मैले चाहिँ जानकारी पाएँ। एउटा विषयवस्तु हाम्रो चाहिँ यो असुरक्षित गर्भाधानलाई कसरी कन्ट्रोल गरेर एउटा फ्यामिली प्लानिङ जुन चाहिँ एउटा राष्ट्रिय प्राथमिकताको विषय पनि हो, यसलाई कसरी हामीले चाहिँ यो असुरक्षित गर्भाधान, यो किशोर अवस्थामा किशोरी अवस्थामा हुने गर्भाधान, त्यसका जोखिम र असुरक्षित गर्भाधानका जोखिमलाई कसरी कम गरेर लाने भन्ने कुरामा जुन तपाईँहरूले सचेतना एउटा चाहिँ दिनुभएको छ, वास्तवमा यो एउटा चाहिँ पारिवारिक स्वास्थ्य एउटा चाहिँ को लागि चाहिँ एउटा महत्त्वपूर्ण पाटोको रूपमा रहेको र यसमा दिदीबहिनीहरू धेरै जानकार भएको र यसमा चाहिँ रिफ्रेस गर्नलाई यो कार्यक्रम पटक पटक फलोअपको रूपमा आएको मैले चाहिँ जुन कुरा मैले चाहिँ जानकारी पाएँ, मलाई एकदम गौरव लाग्यो र मलाई एकदम राम्रो यो प्रशंसनीय कामको रूपमा मैले लिएको छु। सँगसँगै अर्को चाहिँ हाम्रो यो पारिवारिक स्वास्थ्यका कुरा, व्यक्तिगत स्वास्थ्य, यो पर्सनल हाइजिन हामी जुन भन्छौँ चाहिँ के अरे व्यक्ति आफू स्वस्थ रहने कुरा, अनि त्यो एउटा परिवारलाई स्वस्थ रहने राख्ने कुरा, घरको वातावरण सफा राख्ने कुरा र विभिन्न यो चाहिँ जिङ्क चक्कीको प्रयोगदेखि लिएर यो पुनर्जलीय झोलको प्रयोगदेखि लिएर यो चाहिँ बच्चाको स्वास्थ्यदेखि लिएर सम्पूर्ण कुराहरू गरेर चाहिँ एउटा घरको वातावरणलाई जुन स्वच्छ बनाउने कुरामा पनि यहाँले छलफल गर्नुभयो र दिदीबहिनीहरू रिफ्रेस हुनुभयो। यसले पक्कै पनि भोलि हाम्रो चाहिँ जुन हाम्रो स्वच्छता स्वास्थ्य भन्ने कुरा चाहिँ प्रत्येक परिवारबाट सुरु हुनुपर्छ र यो हुँदै गएर यो राष्ट्रसम्म स्वच्छ र एउटा स्वस्थ एउटा राष्ट्रको निर्माण गर्ने प्रक्रियाको अभियानको सुरुवात हो। यो जुन कुराको सुरुवात भएको छ यो वास्तवमा सराहनीय छ। यसलाई निरन्तरता दिनुहोला। सीआरएस कम्पनीले धेरै ठाउँमा यस्ता कार्यक्रम गरेको छ। धेरै चाहिँ हाम्रो चाहिँ नगरपालिकाका कामहरूलाई नै उहाँहरूले साझेदारको रूपमा जुन किसिमले सपोर्ट गर्नुभएको छ यो राम्रो छ, यसलाई चाहिँ निरन्तरता दिनुहोला भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र त्यसै गरी लालीगुराँस नगरपालिका हाम्रो चाहिँ प्रत्यक्ष नागरिकहरूको हरेक विषयवस्तुसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने एउटा स्थानीय तहको रूपमा तपाईँहरूको चाहिँ एउटा नगरपालिकाको रूपमा रहेको छ। र स्वास्थ्य क्षेत्रमा पनि विविध कार्यक्रमहरू हामीले साझेदार संस्थाहरू मार्फत पनि हामीले आफै पनि विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन गर्दैछौँ। हामीले विभिन्न सेवाहरू प्रदान गर्छौँ, जुन कुरा हाम्रो स्वास्थ्य संयोजक साथीले भनिसक्नुभयो। अब हामीले चाहिँ अब यो बसन्तपुरमा त सधैँ नै यो भिडियो एक्सरेको सुविधा हामीले दिइसकेका छौँ। त्यसै गरी अब यसलाई घुम्तीको रूपमा यो वर्षको कार्यक्रममा हामीले घुम्ती भिडियो चाहिँ एक्सरे सर्भिसको रूपमा हामीले प्रत्येक स्वास्थ्य चौकीमा लाने कुरा जुन उहाँले गरिसक्नु भएको छ त्यो कार्यक्रम हामीले सञ्चालन गर्छौँ। त्यसै गरी अब निःशुल्क औषधिका नेपाल सरकारबाट प्राप्त हुने निःशुल्क औषधिहरू सँगसँगै हाम्रो नगरपालिकाले पनि निःशुल्क रूपमा औषधिहरू उपलब्ध गराउने कार्यक्रमहरू छ। ती औषधिहरूको वितरण विभिन्न स्वास्थ्य संस्था मार्फत गराउने हिसाबले पनि आज हामी यो कार्यक्रममा निस्किएका हौँ। त्यसै गरी अर्को हाम्रो चाहिँ अब नयाँ हामीले सर्भिस सुरु गर्न लागेको चाहिँ अब करिब करिब 10-15 दिनभित्रमा हाम्रो पिएचसीमा डिजिटल एक्सरे मेसिन, एकदम अत्याधुनिक एक्सरे मेसिन हामीले जडान गर्दैछौँ। त्यसबाट पनि नगरवासीहरूले, दिदीबहिनीहरूले, दाजुभाइहरूले प्रत्यक्ष चाहिँ सेवा पाउनुहुनेछ। त्यसै गरी एम्बुलेन्सका सेवाका कुरा र भर्खर अब अझ हाम्रो एउटा एम्बुलेन्स सञ्चालन भइरहेछ। अब तुरुन्तै हामीले चाहिँ प्रक्रियामा छौँ जापान सरकारको सहयोगमा अर्को हाम्रो चाहिँ एडभान्स एम्बुलेन्स, एउटा यो बर्खा हिउँद बर्खा जहिले पनि जुनसुकै ठाउँमा जान सक्ने खालको एउटा एम्बुलेन्स, जापानिज एम्बुलेन्स पनि अब हाम्रो छिटै हाम्रो नगरपालिका आउँदैछ। यी समग्र कुराहरूले हाम्रो तपाईँहरूको चाहिँ घरायसी दिदीबहिनीहरूको पारिवारिक हिसाबले घरमा गर्ने प्रयास, हाम्रो साझेदार यस्ता कम्पनीहरूको चाहिँ अथवा एनजिओ आइएनजिओहरूको के अरे यो सहयोग सँगसँगै हाम्रो नगरपालिकाको समग्र प्रयासबाट हाम्रो नगरपालिकाको स्वास्थ्य क्षेत्रलाई चाहिँ हामीले एउटा प्रभावकारी बनाएर स्वस्थ एउटा समाजको निर्माण गर्न सकौँ।
तेह्रथुमका विभिन्न स्थानीय तहमा परिवार नियोजन तथा परिवार नियोजनका साधनहरू, सुरक्षित मातृत्व, सरसफाई र आङ खस्ने समस्या जस्ता विषयहरूमा दुर्गम तथा ग्रामीण समुदायमा रहेका महिलाहरूको चेतना अभिवृद्धि गर्नुको साथै परिवार नियोजन तथा मातृ शिशु स्वास्थ्यसँग सम्बन्धित सीआरएस कम्पनीबाट वितरित सामग्रीहरूको पहुँच र सेवाको सुनिश्चित गराउने काम कार्यक्रमले गरिरहेको सामाजिक परिचालक उर्मिला थापाले बताउनु भएको छ।
जम्मा अहिले चाहिँ हामीले यो तेह्रथुमको जम्मा 6वटा पालिकामध्ये 4वटा पालिकामा गरेको छौँ। लालीगुराँस नगरपालिका, म्याङडुङ नगरपालिका, फेदाप र छथर गाउँपालिका गरेर 4वटा पालिकाको सबै स्थानीय तह गर्दाखेरि 30वटा वडामा चाहिँ काम गरिरहेका छौँ। स्थानीय तहमा चाहिँ हामीले यो सिसिए भनेर चाहिँ स्थानीय तहमा हामीले राखेका छौँ। जम्मा अनमी तथा अयबो कोर्स उत्तीर्ण गरेको टेक्निकल लाइनतिरै पढेकोहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ परिवार नियोजन सम्बन्धी चाहिँ आमा समूहहरूमा छलफल गराउनुहुन्छ। एउटा जम्मा चाहिँ 4वटा कम्पोनेन्टमा काम गर्ने हो। अर्को भनेको पाठेघर खस्ने समस्या सम्बन्धी, अनि सुरक्षित मातृत्व स्वास्थ्य सम्बन्धी र स्वास्थ्य सरसफाइ गरेर चाहिँ 4वटा विषयमा चाहिँ उहाँहरूले काम गर्नुहुन्छ। त्यसमा त्यो विषयमा चाहिँ महिला समूहहरूमा चाहिँ जुन प्रजनन उमेर समूहभित्रका आमाहरूलाई चाहिँ उहाँहरूले छलफल कार्यक्रम गराउनुहुन्छ। त्यो छलफल हुँदाखेरि चाहिँ त्यही हो, अब उहाँहरूले चाहिँ सेसन एउटा भनेको परिवार नियोजनको बारेमा, परिवार नियोजनको साधनहरू अब के के हुन्छ, साधनहरूको बारेमा, परिवार नियोजनको साधनले गर्ने फाइदा बेफाइदाहरू, तिनीहरूले परिवार नियोजनको साधनले कति वर्ष काम गर्ने विषयमा छलफल गर्नुहुन्छ। अनि जो चाहिँ परिवार नियोजनको साधनहरू अपनाउन चाहनेहरूलाई चाहिँ स्वास्थ्य संस्थामा रेफर गरिदिने काम गर्नुहुन्छ। समस्या सम्बन्धी पनि छलफलहरू गर्नुहुन्छ। छलफलबाट कतिजनालाई चाहिँ अब पाठेघर खसेको छ अनि त्यसको रेकर्ड राखेर चाहिँ गाउँपालिका नगरपालिकामा स्थानीय निकायहरूले चाहिँ कार्यक्रम गर्दाखेरि हामीले चाहिँ उनीहरूकोसँगको सम्पर्क समन्वयनमा चाहिँ हामीले क्याम्पहरू चलाउनको लागि पनि सहयोग गरेका छौँ। हामीले रेफर गरिदिने गरेको छ र क्याम्पहरू पनि जस्तै फेदाप गाउँपालिका, छतर गाउँपालिका, छतर अस्पतालमा हामीले क्याम्प गर्नको लागि सहयोग गरेका छौँ। त्यहाँ चाहिँ हामीले रेफर गरिदिन्छौँ।
यस कार्यक्रममा सहभागी भएपछि तपाईहरूलाई के फाइदा पुग्यो भनेर हामीले सोधेका छौँ। अब सुनौ कार्यक्रममा सहभागी महिलाहरूको आवाज जस्ताको त्यस्तै।
ए यो समूहमा अब त्यस्तो हो, महिलाहरूकै बारेमा होइन, अब जस्तै पाठेघर झर्ने, सुत्केरी कसरी गराउने, अनि जस्तो अब गर्भ बसिसकेपछि हामी कति त्यो जाँच गर्नु जाने, जस्तो अब ठन्डा महिनामा कस्तो तातो पानी खाने, चिसो पानी खाने, प्रशोधन गरेर खाने, त्यस्तोहरू।
हामीलाई जे होस् फाइदै छ। अब हामीले धेरै कुरा सिकिरहेको छौँ होइन, सुत्केरी अवस्थामा के के गर्नुपर्छ हो त्यस्तै।
यहाँ आएर निकै सिक्यो होइन, पानी शुद्धिकरण अनि परिवार नियोजन, सुत्केरी सामग्रीहरू सबै सिक्यो होइन, सबै।
यहाँ यो कार्यक्रममा चाहिँ हामीले सबैभन्दा पहिले पानी उमालेर खाने गर्थ्यौँ होइन। त्यस पछाडि अब फिल्टर अनि सोयाबिन त्यति चाहिँ मजाले नै गरिन्थ्यो। अनि अर्को नि सिक्यो त्यो ट्याब्लेट लाएर होइन। अनि अहिले चाहिँ पानी शुद्धिकरण गर्नुको लागि चाहिँ धारामा जाली लाएर अनि त्यस पछाडि चाहिँ फिल्टर गरेर खाने गर्छौँ।
मैले जस्तै पखाला घर पखाला लाग्दाखेरि घरमै गर्ने विधिहरू सिक्यौँ।
TTM Online TV.